फेसबुक लाइभमा जोडिनुहुने सम्पूर्ण शुभचिन्तकहरूमा म अनिता चलाउनेको तर्फबाट फेरि पनि नमस्कार। आज हामीले तीज गीत टिकटकमा भिडियो सार्वजनिक गर्ने भनेर बाचा गरेका थियौँ, जुन बाचा भोलि मात्रै पुरा हुनेछ बिहान 7 बजे। केही प्राविधिक समस्याले गर्दाखेरि चाहिँ हामीले त्यो भिडियो भोलि मात्रै सार्वजनिक गर्ने जमर्को गरेका छौँ। मसँग अहिले साथमा हुनुहुन्छ सङ्गीतकार बसन्त थापा, त्यसै गरी गीतकार प्रहलाद सुवेदी दाई, त्यसै गरी
नमस्कार।
शिव बाबा कोखा बस्नु क्या।
एकदमै राम्रो भिडियो बनाउनलाई एकदमै फुल्ली कोसिस गर्नुभएको छ होइन, डाइरेक्टर शिव विक दाई हुनुहुन्छ आज हामीसँग।
नमस्ते।
जुन गीत भोलि मात्रै अनिता चलाउने युट्युब च्यानलबाट सार्वजनिक गर्ने हामीले जमर्को गरेका छौँ। अलिकति यो गीतको बारेमा बसन्त दाईसँग चाहिँ अलिकति मलाई कस्तो छ, कस्तो बनेको छ, अलिकति यो गीतको बारेमा भनिदिनुहोस् न।
पहिला शब्दबाट जाऊँ न।
ए
शब्द सङ्गीत त पछि भन्छ नि त, पहिला शब्द।
पढाउनु ए शब्द।
नमस्कार सम्पूर्ण अनिता चलाउने बहिनीको फेसबुक मार्फत हामीलाई हेरिरहनुभएका सुनिरहनुभएका सम्पूर्ण दर्शकमा नमस्कार। आज हामी रिलिज गर्ने तयारीमा थियौँ। सायद सम्भवतः यो वर्षको हामी संलग्न भएको पहिलो गीत बसन्त थापाज्यू म बहिनीको पनि फर्स्ट होला जहाँसम्म।
अच्छा।
हजुर हजुर, हजुरसँगको पहिलो सहकार्य।
गीत चाहिँ रमाइलो बनेको छ। अब आफ्नो गीत आफ्नो संलग्न भएको गीत आफै प्रशंसा गर्नुभन्दा आफूलाई चाहिँ राम्रो लागेको छ। यस अहिलेको यो प्रविधि भनौँ न, टिकटकको रमाइलोमा यो हाम्रो चेलीबेटीहरूलाई जोडेर नाच्ने रमाउने एकदम सामान्य विषयवस्तुमा तर रमाइलो गीत बनेको छ।
के बोला यार, मान्छे हाँस्छ कपाल काँडा हाँस्छ होला। सेयर गरिदिनु न।
यसको सङ्गीत चाहिँ बसन्तजीले गर्नुभएको छ र बहिनीले अत्यन्तै फिल्ममा एकदमै जुरुक जुरुक नाचौँ नाचौँ हुने गरी गाउनुभएको छ।
लोभी आएर सर्ट हिट भयो, अब के गर्नु राखेको थियो नि।
अब हाम्रो शिव सर करोड कलर है किङ मेकर हुनुहुन्छ, उहाँको त अब जादु चलेकै छ। एकदम म आफैले इन्जोय गरेँ। अवश्य पनि भोलि बिहान चाहिँ सायद अथवा मर्निङ रिलिज हुन्छ होला। सबैले हेरेर सेयर गरेर कमेन्ट गरेर साथ दिनु होला भन्न चाहन्छु।
अब अलिकति दाइले बोल्नु।
एकदमै गीत अलिक फरक बनेको छ। मैले पनि आफूले आफ्नो ठाउँबाट मेहनत गरेको छु। गीतकारको शब्दलाई फिल गर्ने, महसुस गर्ने कोसिस गरेको छु र गीतलाई बहिनीले पनि न्यायिक ढङ्गले गाउनुभएको छ र अझ त्यसलाई चाहिँ अझै मिठो एउटा चाहिँ नै भिडियो बनाउनु भएको छ शिव सरले। एकदमै हामी एक्साइटेड छौँ यो कामबाट।
अब यो गीत समग्र कस्तो बनाउनु भएको छ, यो गीतको भिडियो भनेर अलिकति शिव दाईलाई चाहिँ यो गीतको भिडियोको बारेमा चाहिँ अलिकति बोल्नको लागि।
धन्यवाद। अब गीत त अब यहाँ सर्जकहरू हुनुहुन्छ हाम्रा राम्रा, बसन्तज्यू, प्रहलाद सरसँग पहिलादेखि नै काम गरिरहेको होइन, अनिताजीसँग पनि पहिलादेखि नै काम गर्ने भन्ने हाम्रो प्लान यो पालि पुरा भएको छ होइन।
हो।
अब गीत पहिलो कुरो गीत नै राम्रो छ, गीत मन परेर नै मैले यो काम गरौँ भनेर मैले चाहिँ अनिताजीसँग सहकार्य गर्न बाचा गरेँ। अब मेरो तर्फबाट चाहिँ मैले चाहिँ अब तिज गीत हो होइन, अब तिज गीत अब जसरी हाम्रो पहिलादेखिको रीतिरिवाज चलिराखेको छ त्यो चिज अवश्य पनि झल्किन्छ। त्यसमा चाहिँ मेरो तर्फबाट चाहिँ कसरी हुन्छ अलिक फरक, अलिकति दर्शकले हेर्दाखेरि त्यो चिजलाई राम्रोसँग हेरिदिने वातावरण बनाएको छु। अब यो भिडियो रिलिज भएपछि यहाँहरूको सल्लाह सुझाव, अझै यहाँहरूले राम्रो सल्लाह सुझाव दिनुभयो भने आगामी कामहरू त्योभन्दा अझै राम्रो गर्न प्रयास गर्नेछु भन्ने चाहन्छु र अनिताजीलाई अग्रिम शुभकामना छ।
Thank you so much. सम्पूर्ण फेसबुकमा जोडिनुभएका होइन जति पनि दर्शकहरू हुनुहुन्छ उहाँलाई फेरि पनि भोलि 7 बजे अनिता चलाउने युट्युब च्यानलबाट चाहिँ गीत सार्वजनिक हुँदैछ, माया गरिदिनु होला। यसपालि मेरो पनि एकदमै चाहना जो अहिलेका चर्चित लोकप्रिय सङ्गीतकार बसन्त थापाज्यूसँगको सहकार्य, त्यसै गरी आदरणीय दाजु गीतकार प्रहलाद सुवेदी दाईसँगको र शिव दाईसँग पनि एकदमै भिडियो गर्ने मन थियो होइन, विविध कारणवश त्यो जुरेको थिएन। आज उहाँहरूसँगको मेरो पहिलो सहकार्य जुन यसपालि जुरेको छ, दर्शकहरूले पनि धेरै माया गरिदिनुहुन्छ भन्ने पक्कै पनि आशा लिएको छु। र यसमा म आफै पनि पहिलोपटक अभिनय गर्ने कोसिस गरेको छु। मसँग फुलेनदेखि आमा, त्यसै गरी काउली बुढी मसँगै नाच्नु भएको छ।
रमाइलो गर्नुभएको छ। एउटा तिज मौलिक तिज गीतलाई चाहिँ हामीले संरक्षण गर्ने हेतुले चाहिँ गीत बनाएका छौँ। आज चाहिँ हामीले विविध कारणवश यो गीत भोलि मात्रै सार्वजनिक गर्नको लागि असमर्थ भएको कारणले गर्दाखेरि चाहिँ भोलि सार्वजनिक गर्ने विषयमा चाहिँ यहाँलाई जानकारी दिलाउनको लागि मात्रै आज हामी सबैजना सँगै भेट भइरहँदाखेरि चाहिँ इन्फर्म गरौँ भनेर चाहिँ हामी उपस्थित भएका छौँ। अन्त्यमा जति पनि जोडिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। भोलि बिहान 7 बजे तिज गीत सार्वजनिक गर्दैछौँ, माया गरिदिनु होला भन्न चाहन्छु। Thank you so much.
Thank you.